के छ अनि खबर, कस्तो, ठिक छ? भ्लगमा नआएको कति भयो? तर यो चप्पल चाहिँ कसम हरिप चप्पल लगाएको रहेछ यार। आमामामामामा। कस्तो लाग्यो ज्यान?
यो त नि पुरा लेउ पलाएको छ त जिउतिर, अनि के हो?
होइन होला, के हो? सो हाम्रो सिकार यहाँनिर पाक्दैछ। आजको सेफ म फेरि भइदिइहालेको। कस्तो घिच्चा भइदियो नि त यार, मेरै घर मात्र अन्धकार भइदियो, गाउँभरि उज्यालो छ। लाइन बनाउनेलाई बोलाएको पनि आएन। अफिसमा पनि कल गरेको थिएँ, अनि अफिसले तपाईँहरूकै गाउँतिर छ भन्यो। गाउँमा भएकोलाई कल गरेको, अफिसमा कल गर्नु भन्छ फेरि।
एनिमल यो अब बचाउ भन्ने हुन्छ नि, जस्तो कि जनावर अड्किरहेको हुन्छ क्या। अनि अघि पनि हात्ती अड्किरहेको थियो क्या त्यो उयो रुखमा। अनि
भाईजान, कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
माया नमार।
माया नमार।
माया नमार टु पार्ट।
ल। सो हेलो एन्ड नमस्ते सेवा सबैलाई, अनि फेरि पनि welcome or welcome back to the channel, new day new vlog। अनि I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो पानी यस्तो बल परिरहेको छ, अहिले नै भ्लग सुट गर्दा पनि पानी परि नै रहेको छ। अघि राति यस्तो डेन्जर चट्याङ हान्थ्यो नि, मेरो घरको लाइनै लगिदियो भने। अब लाइन बनाउनुलाई म मान्छे खोज्दैछु। अनि पानी हेर्नु न, परिरहेछ। पानीले मेरो घरको लाइनै लगिदियो यार। सबकोमा लाइन छ, मेरोमा लाइन छैन। कस्तो खिच्चा भइरहेछ नि, औडा भएर अल्छी लागेर चाहिँ यसो गाउँ पनि देखाइदिउँ तपाईँहरूलाई, मेरो गाउँ कस्तो चाहिँ छ। अनि यसो घुमिदिउँ भनेर। आज भएछ भने गफाडीलाई भेट्नुपर्छ। कति भयो मैले गफाडी क्यारेक्टरलाई भ्लगमा नलिएको। सो भएछ भने आज भेट्नुपर्ने हुन्छ है। अनि गफाडीको छोरो पनि ठुलो भइसकेको छ, मिलेछ भने त्यो पनि देखाउनेछु तपाईँहरूलाई। भ्लग हेर्दै गर्नुहोला, मनपर्छ भने सब्सक्राइब गर्नुहोस् च्यानलमा नयाँ हुनुहुन्छ भने है त। अङ्कल मार्टको घर। भ्लगमा बिहानै खिच्न आऊँ भनेको थिएँ, तर यो चप्पल चाहिँ कसम हरिप चप्पल लगाएको रहेछ यार। आमामामामामा। डल्फिन A to Z त खुट्टामा चाहिँ भएको छैन, यो मेरो खुट्टामा ठ्याक्कै हुन्छ।
साटौँ न त।
अब यो हिजो मात्रै किनेको।
यो त किनेको त कति, 450को होला, होइन?
त्यत्रो पनि होइन, 3.5।
यो त नि कहाँ नि, यो त नि लगभग 3200को हो नि यो त नि। हो त।
त्यसै।
भाईजान, कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
गफाडी त भनेको होइन हामीले।
ल, कमेन्टै गरेर लाउन त, यो कति कति रुपियाँ पर्छ भनेर, ल, कति सय
दामी चाहिँ, दामी चाहिँ, मेरो खुट्टामा चाहिँ ठिक्क हुने रहेछ कि। हेरौँ त चप्पल। अनि को हो? गयो घर, पठाइदे, भोलि दिनु भनेर। के छ अनि खबर, कस्तो, ठिक छ? भ्लगमा नआएको कति भयो?
सबै ठिकै छ। साथी सुरजले पनि भन्दै थियो। हातै।
जस गफाडीको बिहान घरै गएर भेटिदिउँ भनेको, घर पनि गएको थिएँ।
भोलितिर।
च्याउ खोज्नु गएको थियो अरे। च्याउ खोज्नु गएको थियो अरे। आउन यता। अनि हात्ती खेदाउँदाखेरि लडेर यहाँ उयो पनि भएको छ।
सानो।
के हो चस्यो ढाँडको?
कुखुराको चल्ला चाहिँ कसले मारेको यो?
पूजा गरेको सुँगुरको पाठो।
ए, पाठो हो, म त चल्ला भनेको।
ए। भयो, चस्को ज्यान हेरौँ न, के लाग्यो यो? कस्तो लाग्यो ज्यान?
यो त नि पुरा लेउ पलाएको छ त जिउतिर, अनि के हो यो? यो त भएन त हौ। मान्छेहरूको पनि लेउ पलाउँछ जिउतिर?
चस्को पलाएछ।
यो चाहिँ मलाई ठिक लागेन है।
अब कोदो रोप्ने?
अब कोदो रोप्ने।
ए, होइन, सुरुमा त यसलाई त बाँझोको उयो खन्नुपर्छ नि यसलाई त।
होइन? खन्दाखेरि नि। भयो, यहाँ हेरौँ न, यहाँ कत्ला हो कि के हो यो?
कुन?
यो।
यो त अघि त्यो अघि जङ्गलमा देखेको हात्तीको भन्दा धेरै मैला छ।
ह्याप्पी, ए, ह्याप्पी होइन यो। कान्छा? हँ?
यो किर्ना निकालिहाल्नु नि दाइ। यो किर्ना होइन?
कोठी हो।
ए, कोठी हो।
यस।
निकालिहाल्नु नि यो किर्ना त।
एक दिन जङ्गल जानुपर्छ होला, हात्ती नै हात्ती छ अरे, हेर्नु मजा आउँछ होला हौ।
कोठी पनि हुन्छ।
कुद्नु चाहिँ सक्छ सक्दैन त्यति चाहिँ भन।
म कस्तो कुद्छु भनेर त।
त्यो अरिङ्गलले टोकेको पाल्पा।
हात्तीलाई पनि थाहा छैन त्यस्तो कुद्छु अनि। लकडाउनको बेलामा पुलिस आयो भन्दा कस्तो कुदेको थिएँ?
एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ भनेको 8 दुनी 16 होइन? 16वटा बुक छ त नि यहाँ त।
बडा हरामी हो बेटा।
सोधौँ न त्यसलाई। ए बोल्दैन मरिसक्यो।
कस्तो बुक छ? अनि त्यो त ल्याउ चाहिँ निकालिहालौँ न, भरे कालुङ्गे च्याउहरू उम्रिन थाल्यो भन्दा गाह्रो हुन्छ त यहाँ जाने।
छोरो कत्रो भयो?
मेरो छोरो लगभग राम्रै भएको छ, अलिक ठुलो पनि भएको छ।
मोटो मोटो भएको छ।
अहिले कति बाइक भन्दै थियो, बाइक किनिदिनु भन्छ अघि भन्दै।
के बोले भाइ? के बोले? के बोले?
कुन कुन चढ्छ अरे?
अहिले यसरी पछाडिबाट त्यो पुच्छर तान्ने बाइक।
ए
क्या बोला तूने?
Give me hand. हात हात दे, यो दे न यो त्यो ल। सो त्यही हो,
लाइटर पर मुढामा छ त।
यहाँ धमाधम बनिरहेछ। गफाडीलाई भेट्न जाउँ भनेर बिहान घर गएको थियो, घरमा थिएन रहेछ। सब्जी खोज्नु गएको थियो अरे जङ्गलतिर। बिहान यसो भेट्थ्यौँ भनेर आएको थिएँ।
तिमी पनि हाउडी हाउडी गफ गर्छौ क्या, मभन्दा गफाडी भयो क्या हो। तिमी चाहिँ बिहान कति बजी आएको थियो?
होइन मेरो बिहान त फेरि 10 हो नि त, 10 बजीतिर आएको थिएँ।
म नै 8:30 बजी उठेको।
म त चट्याङ हानेर कहाँ सुतिनँ नि, चट्याङ हानौँ घरको बत्ती सत्ती सबै लगिदियो यार, मेरो त छैन अन्धकार।
माग्नु जानु नि अनि लगिदियो भने के हुन्थ्यो नि, माग्नु जानु नि अनि।
कसलाई माग्नु, कहाँ माग्नु?
ए वज्रदेवी के गर्यो हामीलाई?
उयो उयो
कसो मान्छेलाई हानेन।
ए चट्याङले लगेको? ए भनेपछि नि मेरो साथी राजुलाई माग्नु जानु नि, त्यसको
ए खेवा दाइलाई
चट्याङको छोरोलाई माग्नु जानु नि अनि। मेरो नि
खोइ यो त्यो हाम्रो खोइ त्यो अनि मलाई फोन गर्दैन त अनि।
अस्ति अलिकति म त कपाल भन्दा नि कपाल काट्नु जानु पऱ्यो भनेको खोइ मेरो लुगा अलिक बिजी छ होला अहिले।
स्पोन्सरसिपमा कपाल कलर हानिदिन्छ कि भनेको होइन।
बिपी दाइ, ओ बिपी दाइ,
चलो अहिले राख्छु, एकछिनबाट भेट्छु है त। बोल्दैन त चस दाइलाई, के भयो?
हो बिपी दाइ,
कस्तो रिसाउँछ नि चस दाइ।
बिपी हेरे नाम पनि।
सो हाम्रो सिकार यहाँनिर पाक्दैछ। आजको सेफ म फेरि भइदिइहालेको यहाँ पाक्दैछ यो होइन। अनि यसलाई म बबाल खालको बनाउँछु, तपाईँहरूलाई देखाउँछु अहिले म कस्तो बनाउँछु भनेर। सो त्यही हो, आज चाहिँ पानी पऱ्यो बिहानदेखि। अघि पनि तपाईँहरूलाई मैले भनेँ नि चट्याङले लाइनै लगिदिएको छ नि, त्यो अन्धकार कस्तो छ देख्दै हुनुहुन्छ होला नि होइन। मोबाइलको लाइट बालेर चाहिँ खाना बनाउनु पर्दैछ। कस्तो गाह्रो भइरहेको छ लाइन नभएर। लाइन नहुँदा कति कति साह्रो हुन्छ भनेर त्यो फिल गर्दैछु क्या मैले। अनि अहिले अब गफाडी एकछिन घर गएको छ, गफाडी पनि आउँछ, गफाडीसँग नि दामी खालको गफ गर्नुपर्ने हुन्छ अहिले। अनि हेर्दै गर्नु होला है। धेरै पछाडि मैले गफाडीलाई भ्लगमा ल्याइदिएको छु नि त, तपाईँहरूले कति मिस गर्दै हुनुहुन्थ्यो होला गफाडीको गफलाई। सो इन्जोय गर्नुहोस् आजको भिडियो। सक्दैन नि फेरि, पसिनै पसिना पसिनै पसिना भइसक्यो। हे भगवान्, लाइन बनाउने मान्छे छिटो आइदियो यार, गाह्रो। लाइन नहुँदा अति गाह्रो है, नेक्स्ट लेभल। पसिना हेर्नुहोस्, मोबाइलमा चार्ज हुँदैन त्यस्तै, वाइफाई चल्दैन, झन् पीडा भयो यार, बिजोग भयो। हाम्रो गफाडी फाइनली आइसकेको छ यहाँनिर।
लाइन त कस्तो
देखाएको छुइनँ मैले नाता न, तर कस्तो खिच्चा भइदियो नि त यार, मेरै घर मात्र अन्धकार भइदियो, गाउँभरि उज्यालो छ।
नदेखाउ नदेखाउ नदेखाउ।
आज सुत्नु चाहिँ कसरी क्या, आज म रातभरि भ्लग बनाउँदै बस्थेँ क्या त, गर्मीमा निन्द्रा लाग्दैन हो किन भन त, फ्यान बिना त सुत्नु सकिँदैन नि त,
गर्मीमा त म त गर्मीमा त सक्दिनँ हो,
अति नै हुन्छ नि त गर्मी पनि यार, नेक्स्ट लेभल हुन्छ।
गर्मीमा त सुत्दै भन्दिनँ म त लुगा
हाम्रो नि तरकारी कस्तो भएछ?
राम्रो छ।
दामी छ,
बरु म 4 दिनसम्म भात खानु नखाइकन सुत्नु सक्छु होला कि, तर अनि यस्तो सिचुएसनमा यस्तो गर्मीमा त त्यही हो नि।
तर फ्यान बिना सुत्नु सक्दिनँ होइन, गाह्रो हुन्छ। लाइन बनाउनेलाई बोलाएको पनि आएन, अफिसमा पनि कल गरेको थिएँ, अनि अफिसले तपाईँहरूकै गाउँतिर छ भन्यो, गाउँमा भएकोलाई कल गरेको, अफिसमा कल गर्नु भन्छ फेरि।
त्यसो भन्नु।
के भन्नु अब हो, ल नि त भनेर छोडिदिएको अब।
ओइ।
अनि त्यही हो, अब चाहिँ रात पनि परिसकेको छ, खाना सब्जी पनि बनाएको छैन, लाइन नभएर तनाव है। गफाडीलाई पनि मैले धेरै पछाडि भ्लगमा ल्याइदिएको छु। सो कति भयो थियो उसलाई नलिएको भ्लगमा, भन्दै थियो मलाई गफाडी चाहियो भनेर। गफाडीको गफ सुन्नु अति रुचाउनुहुन्छ तपाईँहरूले, तर त्यस्तै त्यस्तै म बाहिर बाहिरै हुन्छु। गफाडी आजकल पुरा जङ्गल गएर हात्तीलाई घाँसहरू हाल्नु जाँदो रहेछ।
होइन होला, के हो?
अनि भ्याउँदैन उसले पनि।
होइन हौ, त्यो हात्तीलाई घाँस हाल्नु गएको होइन हौ। म त्यो जङ्गल जाँदाखेरि के गर्छु भन्दाखेरि अब जाँदाखेरि त्यो हात्तीहरू कहिलेकाहीँ अब जे भन्नु भन्छ नि, एनिमल यो अब बचाउ भन्ने हुन्छ नि, जस्तो कि जनावर अड्किरहेको हुन्छ क्या।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
अनि अघि पनि हात्ती अड्किरहेको थियो क्या त्यो उयो रुखमा। अनि यसो काँध हालेर यसरी उठाएर निकाल्थेँ होइन, दुइटा जस्तो चाहिँ निकाल्थेँ। अस्ति चाहिँ बँदेलहरू निकालेँ, अस्ति दुइटा चाहिँ निकाल्थेँ, अड्किरहेको।
आज हामीले फेरि बँदेल हानिदिएको हो किन भन त?
त्यो त्यस्तै त माछा त्यस्तै खान्छ।
तपाईँहरूले थम्नेलमा पनि देख्न सक्नुहुन्छ होइन, आज चाहिँ बँदेल हानिदिएको छौँ है हामीले।
होइन, अघि चाहिँ गफै भन्छ क्या तर चाहिँ अब गफ त गफै होइन।
गफ त गफै हो।
यस्तो त्यो यस्तो खालको कापे थियो क्या त्यो रुखको, हात्तीको घाँटी चाहिँ त्यहाँ परेको रहेछ। अनि यसरी काँधमा समातेर यसरी निकालिदिएको क्या।
निकाल्छ निकाल्छ, ज्यान हेर्दा पनि फेरि ठ्याक्कै हात्ती नै निकाल्छ जस्तो छ नि त, उसले निकाल्छ। ल त्यही हो गाइज, अब गफाडीले जे होस् मैले तपाईँहरूको लागि भनेर आजको भ्लगमा चाहिँ हालिदिएको छु, हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। सो मलाई गफाडीले भन्दै थियो अस्ति एकजना कसको सलुनको स्पोन्सर होइन, त्यो प्रमोसन भिडियो बनाइदिनु भन्दै थियो। कोही तपाईँले मलाई कलै गर्नु भएन, हेर्दै हुनुहुन्छ भने कल गर्नुहोस्, मेरो नम्बर उसले दिन्छ। मलाई फेसबुकमा पनि जोइन गर्नु सक्नुहुन्छ, सबिन रहेछ। सो प्रमोसनल भिडियोहरू पनि हानिदिन्छु म, तपाईँहरूले मलाई सम्झिनु सक्नुहुन्छ है त। त्यसको लागि एकदम लो। अब तपाईँहरूको सलुन छ भने मलाई कपाल काटिदिए, कलर गरिदिँदा भयो होइन, लुगा दोकान छ भने एउटा भेस्ट दिँदा भयो होइन, त्यसो म हानिदिइहाल्छु। फेरि मलाई त्यस्तो पैसा सैसा चाहिँदैन नि। अब तपाईँको सब्जी दोकान छ, तपाईँको सब्जीको प्रमोसन हान्दैन, 1 किलो आलु दिँदा भयो, भइगयो,
भइगयो नि होइन, स्याउ स्याउ बेच्दैछ भने अनि आधी केजी अङ्गुर दिँदा भयो।
आधी केजी अङ्गुर दिँदा भयो। त्यस्तो पैसा चाहिँ म फेरि लिँदिनँ है होइन, पैसा चाहिँ हुँदैन। अब जस्तो तपाईँहरूले आफ्नै भाइ सम्झेर ल चिया खाऊ भनेर दिनु भने फेरि नाइ पनि भन्दिनँ होइन। के भन्नुहुन्छ तपाईँ? त्यस्तै हो नि।
म त त्यस्तो हो, जस्तै अब पानी दिने ठाउँमा डिउ दिँदाखेरि नाइ भनिँदैन,
नाइ भनिँदैन फेरि।
मुस्ताङ दिने ठाउँमा गोर्खा दिँदा पनि नाइ भनिँदैन।
गोर्खा अझै टुबर दिँदा त म हाँस्छु होइन। त्यही हो तपाईँहरूलाई।
त्यो यसरी खोलिदिनु पर्छ।
सक्दैन सक्दैन। ल केही भनिदेऊ न त अन्त्यमा केही भनिदेऊ हाम्रो भ्युवर्सहरूलाई, तिमीलाई अति नै खोजिरहेको थियो, के भन्छौ त?
म त भ्युवर्सहरूलाई
किन नआएको भ्लगमा भनिदेऊ नि त एउटा।
अब एक त नानीको बाउ भइएको छ, अब जिम्मेवार पनि हुन्छ, अब नानी पनि हेर्नुपर्ने हुन्छ।
नानीको बाउ भएको छ, अलिकति जिम्मेवार व्यक्ति भएको छ।
अनि त्यहाँदेखि अब कुदिराख्नु पनि भ्याउँदैन नि त, अब नानी पनि हेर्नुपर्ने हुन्छ, अब नानीलाई डुलाउनु पर्ने हुन्छ 24 घन्टा, त्यसमा त आउनु पनि सक्दिनँ। तर सक्दा टाइम मिलेको बेला त आइहाल्छु नि। अब त्यति हो, अब माया नमार, माया नमार टु पार्ट।
ल ठिक छ, माया नमार। ल ल ल, अब चाहिँ मेरो खाना रेडी भयो, हाम्रो सब्जी नै पाक्यो। सबैको घर उज्यालो छ, हाम्रो मात्र अँध्यारो भयो।
पानी पनि लिएर निक्ल्यो ल।
यता खाना खाँदै हुनुहुन्छ हाम्रो।
आज बिजोग छ।
आज बिजोग छ है, यो सब तपाईँले गर्दा भएको, बिहानै बोलाउनु न भनेको हो नि हामीले, हो किन भन् त भाइ?
हो, मैले गरेँ।
हो नि हामीले।
त उठेको थिइस् बिहानै?
कस्तो भएछ मासु मैले बनाएको?
दामी छ।
दामी छ एकदम। ल ठिकै छ, यता खाना खाँदैछ। अब धेरै नबोलौँ होइन, यो भ्लगलाई नलम्ब्याउँ। लाइन भएको भए त रमाइलो हुन्छ, लाइन पनि छैन नि त। अनि मेरो पोर्क छ यहाँनिर, दामी तरिकाले हान्छु म। कि मुकबाङ हेर्नुहुन्छ? लाइन छैन क्या, अनि मुकबाङ देखाइदिए पनि दिन्थेँ कि लाइन छैन, गाह्रो भइरहेछ सुट गर्नुलाई।
त्यो बाहिर बसेर खानु नि अनि।
लभली भएको छ है यो, एक पिस तपाईँहरूलाई हानेर देखाइदिउँ न त ल।
सरी बट्टामा अचार हेर त।
छैन, हेर्नु त एउटा रहेछ। लभली भएछ त हौ, दामी भएछ। अब म खानासाना खान्छु अनि तपाईँहरूलाई भेट्छु है। फेरि डल्ले हान्नुपर्ने हुन्छ। डल्ले खोर्सानी खाने?
खोइ आमै खाने।
म खाने आधी आधी खानु है।
त्यो सानो बच्चा पाएको खाइहाल्दैन।
हुँदैन, अहिले खाने बेला भएको छैन। ल गाइस, त्यही हो, अब लाइन छैन, भोलिको दिनमा भेट्नेछु तपाईँहरूलाई। सबैजना चिलमा बस्नुहोस्, भाइबमा बस्नुहोस्। जय नेपाल, peace, love you all. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् है त।